सुदूरपश्चिम प्रदेशको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु भएको छ। पर्वको पहिलो दिन आज व्रतालु महिलाले 5 प्रकारका अन्न तथा गेडागुडी अर्थात् बिरुडा भिजाएर गौरा पर्व सुरु गर्ने चलन छ। त्यसैले आजको दिनलाई बिरुडा पञ्चमी पनि भनिन्छ। सुदूरका पहाडी क्षेत्रमा भाद्र कृष्ण वा शुक्ल पक्षको पञ्चमीमा सुरु भई अष्टमी तिथिमा सकिन्छ। यो वर्ष यो पर्व शुक्ल पक्षमा परेको छ। पौराणिक कालमा भगवान शिव महेश्वरको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नृत्य आराधना गरे शिवको प्राप्ति भएको विश्वास गरिन्छ। यही बेलादेखि गौरा र महेश्वरको विवाहको सम्झनामा यो पर्व मनाउने परम्परा चल्दै आएको संस्कृतिका जानकारहरू बताउँछन्। यो पर्वमा विशेष गरी विवाहित महिलाले व्रत बसेर शिव र पार्वतीको उपासना गर्छन्। सुदूरपश्चिममा मात्रै नभएर भारतको उत्तराखण्डको कुमाउमा पनि यो पर्व धुमधामका साथ मनाउने गरिन्छ। दोस्रो दिन पानीका मुहान र पधेरोमा शुभ मुहुर्तमा सामूहिक रूपमा बिरुडा धोइन्छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा डालोमा स्थापना गर्ने परम्परा छ। गौरा भित्र्याएर पूजा अर्चना गरी दुबोधाको लगाउने प्रचलन छ। चौथो दिन गौरा अष्टमीका दिन व्रत बसेर महिलाले बिहानैदेखि गौरा खलो अर्थात् गौरा मनाउने स्थलमा पूजाआजा गर्छन्। साँझपख अभिषेक गरेर दुब्धाको घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा छ। त्यसै दिन महिलाले प्रसादका रूपमा बिरुडा ग्रहण गरी आफ्ना घर परिवारका सदस्यको टाउकोमा पुज्ने र निधारमा बिरुडा थापिदिने गर्छन्। महिलाले अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसे पूजाआजा गर्ने मान्यता छ। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिला गौरा घरमा शिव र गौरीको पूजा अर्चनामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्छन्। गौराको मुख्य दिन अठ्यावालीपछि ठाउँ परिवेश अनुसार देवी देवताका गाथामा आधारित ठाडो खेल, ढुस्को, धमारी र देउडा खेल्ने प्रचलन छ।